यो भिडियोमा हामी चाहिँ कसरी एमाजोन वेब सर्भिसेसमा चाहिँ एउटा भर्चुअल कम्प्युटर लन्च गरेर त्यसमा लगइन गर्ने विन्डोजबाट भनेर हेर्दैछौँ। हामी अहिले विन्डोजको स्क्रिनमा छौँ। हाम्रो फर्स्ट स्टेप चाहिँ एमाजोन वेब सर्भिसेसमा जाने अनि यो कन्सोल हो EC2मा यहाँ गएर लन्च इन्स्टेन्स गरौँ है त। अहिले हाम्रो 0 छ। लन्च एमाजोन लिनक्स, यो याद राख्नु, एमाजोन लिनक्समा चाहिँ युजर नेम EC2-user हुन्छ है, त्यो पछि काम लाग्छ। अहिलेलाई सेलेक्ट गरौँ अनि यो फ्री टियर एलिजिबल भनेको छ, यसमा कन्फिगर, यो सबै कुरा ठिकै राखौँ, यत्तिकै राखौँ। एड स्टोरेज, यो 8 GB storage add गऱ्यौँ, एड ट्याग गरौँ। यो अप्सनल हो, यो स्क्रिन चाहिँ अप्सनल हो, त्यही पनि मैले चाहिँ नेममा वेब सर्भर राखेँ है त। कन्फिगर सिक्युरिटी ग्रुप गरौँ। अब यो चाहिँ इम्पोर्टेन्ट छ, यहाँ चाहिँ हामीले HTTP छानेर यो पोर्ट आफै आउँछ अनि एउटा HTTPS पनि हालौँ, यो चाहिँ तिनवटा मात्रै चाहिन्छ। HTTPS review and launch, create a new key pair, my key होइन, डाउनलोड गरौँ। उप्स, my की अलरेडी छ अरे, त्यसरी my की 1 राख्छु है म। My की 1, मसँग my की अलरेडी थियो, अब म एकदमै केयरफुल हुनुपर्छ। My की 1 चाहिँ डाउनलोड गरेर मैले लन्च गर्छु म। ल त अब your instances are now launching भन्छ, फलोइङ इन्स्टेन्सेस have been, यो लिङ्क छ नि, यो आई छ नि, यहाँ थिच्ने अनि हाम्रो यो कन्सोलमा EC2 कन्सोलमा आउँछौँ। अहिले चाहिँ IPv4 आइसकेको छैन, एकछिन टाइम लाग्छ, 1 मिनट 1-2 मिनट लाग्छ। त्यो बेलामा चाहिँ हामी अहिले विन्डोमा जाऊँ अनि हामीलाई दुईवटा एप्लिकेसन चाहिन्छ, एउटा चाहिँ पटिजेन र पटी होइन, यो पटी र पटिजेन भन्ने चाहिन्छ। यो डाउनलोड गरिसकेको छैन भने पट्टी डाउनलोड भनेर गुगलमा हान्यो भने एउटा फर्स्ट लिङ्क आउँछ, यस्तो लिङ्क आउँछ, यसमा गो टु डाउनलोड गर्ने। अनि यो 64 बिट र 32 बिट, मलाई लागेसम्म धेरैजनाको अहिले 64 छ। यो डाउनलोड गरेर, यो डाउनलोड गरेपछि दुईवटा हामीलाई चाहिने दुइटै इन्स्टल हुन्छ है, पट्टी र पट्टीजेन। हामी फर्स्टमा पट्टीजेन खोल्छौँ। पट्टीजेनले चाहिँ हामीले डाउनलोड गरेको यो जुन myKey.pem भन्ने फाइल छ, यसले चाहिँ विन्डोजको यो पट्टी भन्ने एप्लिकेसनसँग युजेबल बनाउँछ। त्यसो भएर फर्स्टमा चाहिँ हामीले त्यो कन्भर्ट गरौँ है त, लोड गरौँ। की 1 भन्ने मैले होइन, अल फाइल्समा जाउँ, my की 1 भन्ने थियो होइन, यो my की 1, my की 1 यसलाई गर्ने, यो RSA हुनुपर्छ। इम्पोर्ट भयो, सेभ प्राइभेट की है, पब्लिक होइन, प्राइभेट की। यस, फाइल नेम चाहिँ की 2 राख्छु है त, की 2, की 1 अलरेडी छ, की 2 युज गर्छु म यसपालि। ल यसको काम सिद्धियो, पट्टी जेनको काम सिद्धियो, यसलाई क्लोज गरिदिउँ। अब यससँग गएर पट्टी PUTTY desktop app छ। अब यसमा चाहिँ हामीले होस्ट नेम यहाँ आइसक्यो है, अघि थिएन, यहाँ अहिले आइसक्यो आइपी एड्रेस। यसलाई कपी गरौँ, यसलाई उप्स, यसलाई पेस्ट गऱ्यौँ आइपी एड्रेस। अनि यो लेफ्टको विन्डोमा चाहिँ SSH यहाँ थिच्ने अनि यसलाई एक्सप्यान्ड गरेपछि यहाँ अथ भन्ने आउँछ, अथमा सेलेक्ट गरेर ब्राउजमा चाहिँ की 2 होइन, मैले अघि की 2 बनाएको थिएँ नि, की 2। अनि त्यसपछि फेरि यहाँ माथि गएर सेसनमा जाउँ है त। ल अब सबै कुरा ठिक छ, पोर्ट 22 SSH IP address हान्यौँ हामीले, लोड की पनि लोड गऱ्यौँ, ओपन थिचौँ। अब यो चाहिँ एउटा वार्निङ देखाउँछ, यसलाई यस गर्नुपर्छ सधैँ। EC2 है, अघि भनेको थिएँ नि EC2-user चाहिँ युजर नेम हो, लगइन एजमा चाहिँ यो युजर नेम हाल्ने EC2 user, enter.
र हामी छिर्यौँ, होइन? हामी लगड इन छौँ। EC2 user at IP 172.31.7.64 भनेको छ, तर यो चाहिँ प्राइभेट आइपी हो। तर ठिकै छ, हामी चाहिँ लगड इन छौँ। हामी चाहिँ who am I भन्ने कमान्ड यो लिनक्समा छिरिसक्यौँ। Who am I हानेपछि EC2 user आउँछ। अनि यो भिडियो एन्ड गर्नुभन्दा अगाडि क्विकली चाहिँ म अब यो भिडियोमा चाहिँ जस्ट लगइन गर्न सिकाएँ, मैले सिकाएको हो। अब क्विकली चाहिँ हामीले केही गरी यो फर्स्ट सेलेक्ट गरेको सट्टो फ्री त अरू पनि छ नि त। हामीले चाहिँ सपोज उबुन्टु सर्भर गरेको भए चाहिँ यो सेलेक्ट गरेको भए चाहिँ EC2 युजरको सट्टा युजर नेम उबुन्टु हुन्थ्यो। त्यो चाहिँ एउटा कुरा ध्यान गर्नुपर्छ। ठिकै छ। यो हाम्रो यो भिडियोको एम चाहिँ जस्ट लगइन गर्ने थियो। हामी वेब सर्भर चाहिँ अर्को फ्युचर भिडियोमा बनाउँछौँ। अहिलेलाई यो प्र्याक्टिस गर्नु अनि वेब सर्भर नेक्स्टमा बनाउँछौँ है त। अथवा बाई।